बीचमा नेपाल पुनरुत्थान मण्डलीका आदरणीय पास्टर ओम श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ धनकुटा जिल्लामा जन्मेर यता बौद्ध यहाँ नयाँ बस्तीमा उहाँको स्थायी बसोबास र मण्डली यही छ र उहाँ भेटघाट पास्टर फेलोसिपको कोषाध्यक्ष साथसाथै ग्रेस मिराकल मिनिस्ट्रीको पनि कोषाध्यक्ष हुनुहुन्छ र उहाँसित आज उहाँले प्रभुलाई कसरी पाउनुभयो र क्रिस्चियन एकताको लागि उहाँले गर्नुभएका योगदानको बारेमा केन्द्रित रहेर आज हामी छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। र यो बिचमा म जयमसी टिभीको सञ्चालक पास्टर वीरेन्द्र धनुषे पास्टर ओम श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्दछु। जयमसी पास्टर।
जय मसीह हजुर।
पास्टर, हजुरको परिचय बताइदिनुहुन्छ कि?
मेरो परिचय चाहिँ यस प्रकार छ। धनकुटा जिल्ला, तत्कालीन गाउँ चानुवा गाविस, वार्ड नम्बर 2 दमारमा म जन्मेको हुँ। र जागिरको क्रममा चाहिँ म 2044 सालदेखि काठमाडौँमा बसोबास गर्दै आएको छु।
हजुरले केमा जागिर गर्नुहुन्थ्यो पास्टर?
म कृषि विकास ब्याङ्कमा काम गर्थेँ।
हो, कृषि विकासमा जागिरी।
हजुर।
अनि हजुरले कसरी प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो?
मैले सुरुमा त प्रभु र मुक्तिदाताको रूपमा मैले विश्वास गरेर मण्डली प्रवेश गरेको होइन, तर एकजना साथीले चाहिँ एउटा त्यो आइसिआई कोर्सको केही पर्चाहरू ल्याउनुहुन्थ्यो, दिनुहुन्थ्यो, अनि म त्यो भर्थेँ, पठाउँथेँ। अनि त्यो भर्दै गर्दाखेरि अलिक भर्दै जाँदाखेरि अलिक राम्रो राम्रो पर्चा पुस्तकहरू पनि पाइँदै जान थाल्यो। त्यसै क्रममा उहाँले एक दिन मण्डलीको सङ्गतिमा उहाँले बोलाउनु भएको थियो, अनि म खोज्दै सोध्दै त्यहाँ पुगेको थिएँ र सुरुमा अलिक अनौठो लागेको थियो, अनि अनौठो पनि लाग्यो अनि अलिक रोचक पनि लाग्यो। अन्त परमेश्वरको वचन बाँडिएको थियो, तर मैले त्यो दिन त्यो परमेश्वरको वचन हो भन्ने कुरो त मैले बुझिनँ। मेरो हिसाब किताब चाहिँ के थियो भनेदेखि संसारमा चलेको यी अरूहरूले भनिरहेका क्रिस्चियनहरू चाहिँ गाई खाने धर्म, डलरको खेती गर्ने, विदेशी धर्म आदि इत्यादि पश्चिमा धर्म भनेर जे भनिन्थ्यो, म त्यही हिसाब किताबमा दौडेको थिएँ। र म क्रिस्चियनहरूको कमजोरी पत्ता लगाएर विरोध गर्नको लागि चाहिँ म मण्डली पसेको थिएँ खास गरिकन।
हजुर चाहिँ क्रिस्चियन हुनुभन्दा पहिले क्रिस्चियनलाई एकदम नकारात्मक हेर्नुहुन्थ्यो भने तपाईँको अरू व्यक्तिगत जीवन कस्तो थियो?
हजुर। मेरो व्यक्तिगत जीवन त अब त्यतिखेर अब जाँडरक्सी खाइन्थ्यो, अथवा अब विश्वास गर्नुभन्दा अगाडिका जनहरूले जे जे गर्थे ती गर्ने नगर्ने, बोल्ने नबोल्ने, खाने नखाने कुरा सबै कुरा खाइन्थ्यो। त्यसको कारण मेरो शरीरमा लगभग 10-12 थरीको रोगहरू पनि थियो, जुन रोगहरू औषधिले निको नहुने खालका त्यस्ता रोगहरू थिए, जो औषधि सेवन गरेको थियो भने त्यो जिन्दगीभरि औषधि मात्रै सेवन गरिरहनु पर्ने, निको चाहिँ नहुने खालका रोगहरू थिए।
भनेको मतलब जब प्रभु येशूलाई तपाईँलाई विश्वास गर्नुभयो तपाईँ रोगबाट पनि मुक्ति पाउनुभयो, चङ्गाइ हुनुभयो।
हजुर, चङ्गाइ पाएँ।
अब प्रभु पाउनुभन्दा पहिले तपाईँ एकदमै रोगी बिरामी हुनुहुन्थ्यो, तर प्रभु पाएपछि तपाईँको जीवनमा ठुलो परिवर्तन आयो। साथसाथै तपाईँले क्रिस्चियन एकताको लागि पहल पनि गर्नुभयो र तपाईँ क्रिस्चियन एकताको एउटा अभियन्ता पनि हुनुहुन्छ।
हजुर।
र तपाईँको नेपाली क्रिस्चियन एकताको अभियान कहाँ पुग्यो?
अब यो अभियानको कुरा गर्दाखेरि म त एउटा सानो फुच्चे हो, भर्खरको दुधे बालक मात्रै हो। अरू अब वरिष्ठ हाम्रा विद्वानहरू हुनुहुन्छ, अब थियोलोजीमा धेरै धेरै जना हुनुहुन्छ, पिएचडी गरेको धेरै विद्वानहरू हुनुहुन्छ। अब उहाँहरूको अगाडि मैले यी कुरा भन्दाखेरि त म अलिक हास्यास्पद हुन्छु, तर पनि प्रभुले मलाई देखाउनु भएको कुरा चाहिँ कमसेकम एउटा पोखरीमा एउटा ढुङ्गा हानेर जुन पोखरीमा छचल्को आउँछ त्यति मात्रै गर्न सकियो भने पनि म आफ्नो गौरव ठान्छु भन्ने हिसाबले मैले यो एकता अभियानलाई मैले कोसिस गर्न खोजेको हो। त्यो क्रममा चाहिँ अब हाम्रो भेटघाट एकता प्रार्थना सङ्गति भन्ने एउटा सङ्गति छ। म त्यसमा समावेश भएको छु र त्यहाँ समावेश हुँदाखेरि अहिले छैटौँ वर्षमा चल्दाखेरि हामी 55वटा मण्डलीहरूको सङ्गति चलिरहेको छ। अनि महिनामा एउटा दुईवटा मण्डलीहरू त्यहाँ समावेश हुनुभएको छ। अनि मण्डलीको त्यहाँको उद्देश्य चाहिँ मलाई मन परेको चाहिँ कारण के भने एक्लै दुक्लै भएका मण्डलीहरू, एक्लै दुक्लै महसुस भएका साथीभाइहरू चाहिँ त्यो सङ्गतिले उत्साह दिएको अनि त्यो उत्साहमा म पनि उत्साहित भएँ। र त्यसले विशेष गरी चाहिँ अब यो मर्दा पर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा सहभागी हुने, उत्साह दिने काम गरेको हुनाले अनि म चाहिँ त्यहाँ अहिलेसम्म सहभागी भएर त्यहाँको एउटा अब साथीहरूले एउटा जिम्मेवारी पनि दिनुभएको छ। म त्यहाँ अब कोषाध्यक्ष भएर चलाइरहेको छु। र कोषको हिसाब गर्नु पर्दाखेरि चाहिँ अब हामी भेटघाट एकता प्रार्थना सङ्गतिमा प्रवेश गर्ने मण्डलीलाई दर्ता शुल्क बापत हामीले 2000 रुपियाँ लिने गरेको छ। अनि वार्षिक नवीकरण बापत हामी 1000 रुपियाँ लिन्छौँ। अनि दर्ता शुल्क, नवीकरण शुल्क र अनि मासिक सङ्गतिबाट उठेका रकमहरू चाहिँ हामी विशेष गरी अब यो मृत्यु दफनमा प्रयोग गरेका छौँ। अनि त्यो मृत्यु दफनमा अब हामीले हाम्रो अहिले बाह्य स्रोत छैन, हामी त्यही दर्ता शुल्क, नवीकरण र भेटघाट सङ्गतिबाट आएको जति हुन्छ 200-400 भेटीहरू सङ्कलन गर्छौँ र त्यही भेटी सङ्कलन गरेर हामी विशेष गरी मृत्यु दफन सम्बन्धीको उसमा सहायता गर्ने गरेका छौँ। र यसको यो चाहिँ हाम्रो अलिकति छुट्टै किसिमको हाम्रो क्रियाकलाप भएको हुनाले अनि अरू साथीहरू, अरू मण्डलीहरू पनि उत्साहित भएर आउने क्रम जारी रहेको छ।
हुन्छ, राष्ट्र उन्नतिको लागि नेपाली क्रिस्चियनले कस्तो भूमिका खेल्न सक्छन्?
राष्ट्र उन्नतिको लागि नेपाली क्रिस्चियनहरूको भूमिका बहुतै महत्त्वपूर्ण छ। किनकि हामी देख्छौँ राष्ट्रको लागि उन्नति होस्, प्रगति होस् भनेर कुनै धर्म सम्प्रदायहरूले परमेश्वरमा आराधना गर्छन्, प्रार्थना गर्छन् भन्ने मैले सुनेको पनि छैन, देखेको पनि छैन। तर क्रिस्चियनहरूले चाहिँ आफ्नो देशको लागि प्रार्थना गर्छन्, शासक प्रशासकहरूको लागि प्रार्थना गर्छन्, उन्नति प्रगतिको लागि प्रार्थना गर्छन्। अनि आफ्नो राष्ट्रलाई आफ्नो मुटु सरहको, जसरी एउटा हृदय चाहिँ मानिसको हृदयमा लाई एउटा महत्त्वपूर्ण अङ्ग मानिन्छ, अनि आफू बसेको देशलाई त्यस्तै गरी उनीहरूले माया गर्ने गर्छन् र देशको लागि, आफन्तहरूको लागि, समाजको लागि प्रार्थना गर्ने जात भनेको चाहिँ क्रिस्चियनै हो जस्तो लाग्छ।
संसारभरि लाखौँ नेपाली भाषी क्रिस्चियनहरू छरिएर रहेका छन्। ती संसारभरि छरिएर रहेका नेपाली इसाई दाजुभाइहरूले नेपाल राष्ट्रको लागि के कस्तो योगदान दिँदा यो राष्ट्रले उन्नति गर्ने थियो?
हेर्नुहोस्, नेपाली क्रिस्चियनहरूको हृदय यति कमलो छ नि, उहाँहरू जब प्रभुलाई चिन्नुहुन्छ, प्रभुलाई चिनेपछि हाम्रो चाहिँ एउटा के छ भनेदेखि क्रिस्चियनहरूको एउटा स्वभाव चाहिँ लिने भन्दा दिन चाहिँ असल हो भनेर हामीले बाइबलले सिकाउँछ। त्यो हुनाले हाम्रा जति पनि देश विदेशमा छरिएर रहेका क्रिस्चियन दाजुभाइहरू हुनुहुन्छ, उहाँ दिनको लागि एकदम दत्तचित्त अथवा खुल्ला हृदयहरू भएको हुनाले हुनसक्छ भोलिका दिनहरूमा देशमा छरिएर देश विदेशमा रहेका छरिएर रहेका क्रिस्चियनहरूले नेपालमा उहाँबाट सिकेर आएर, अनि कतिपय त अब सिकेर आएर उद्योग पेसा व्यवसाय पनि गरिरहेका छन् र कतिले चाहिँ अब सेवाकाईको क्षेत्रमा पनि काम गरिरहनु भएको छ र उहाँहरूले चाहिँ दिन सिकाउनुहुन्छ। जब दिन सिकिन्छ, दिइन्छ, अनि त्यसमा समाजको पनि उन्नति र देशको पनि उन्नति हुनलाई कुनै समयको सीमा रहने छैन।
अन्तमा केही भन्न बाँकी छ कि हजुरको तर्फबाट?
अन्तमा भन्नुपर्दा अब क्रिसमस नजिक आइरहेको छ। सबै देशवासी दाजुभाइ दिदीबहिनीहरू अनि विदेशमा छरिएर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा यो क्रिसमसको उपलक्ष्य र आउन लागेको नयाँ वर्ष 2019 को यहाँहरूमा प्रभुले आशिष दिनुभएको होस् भन्न चाहन्छु र सबैलाई मेरो व्यक्तिगत तर्फबाट जय मसीह भन्न चाहन्छु।
हुन्छ, आज हाम्रो बिचमा हुनुहुन्थ्यो नेपाल पुनरुत्थान मण्डलीका आदरणीय पास्टर ओम श्रेष्ठ र तपाईँ पास्टरज्यूलाई धेरै धन्यवाद। जय मसीह पास्टरज्यू।
हजुर, जय मसीह। हजुर,
तपाईँहरूले हेर्दै गर्नुहोस् हाम्रो जय मसीह टिभी र केही कमेन्ट छ, पास्टरबालाई केही प्रश्न छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र भन्दै म तपाईँहरूको बिचबाट ओझेल पर्छु। नमस्ते तथा जय मसीह।
जय मसीह।